हेलो, नमस्ते सबैजनालाई। अनि आज फेरि म आइसकेको छु भाइको च्यानलमा है। अनि आज चाहिँ भाइको नेवाङको काम थियो, अनि ऊ छिटो छिटो खाएर गयो। मेरो छोरा भोलि गोलीको लागि उत्तराखण्ड जाँदैछ है, 10 दिनको लागि। तपाईँहरूले पनि मेरो छोराको जर्नी राम्रो होस् भनेर आशीर्वाद दिनुहोला है, याद गरिदिनु होला। अनि आज चाहिँ म एक्लै आएको छु मेरो मुकबाङ लिएर है। अनि यहाँ छ भात, अनि यहाँ छ कुखुराको खुट्टाको अचार, यहाँनिर छ इस्कुस र आलु भुटेको, अनि यहाँनिर छ प्याज, अनि के हो, डल्ले खोर्सानी है। डल्ले खोर्सानी मिठो हुन्छ जाडोमा। अनि यहाँ छ दाल हो, त्यहाँदेखिको यहाँनिर छ पानी। अनि यहाँ चाहिँ सुरु गर्छु है म। अनि एक्लै है, भाइ छैन, अब भोलिदेखिको त भाइ हुँदैन पनि, ऊ जान्छ खेल्नुको लागि है। तपाईँहरूले पनि आशीर्वाद दिनुहोला मेरो छोरालाई, राम्रो खेल्नु है, राम्रो खेलोस् भनेर, सेलेक्ट होस् भनेर है। भोक पनि लाग्यो आज, डल्ले खोर्सानी खानु मनपर्छ पुरा। लु है त, लु खाएँ है। मिठो भएछ कुखुराको खुट्टाको अचार चाहिँ है, मिठो लाग्छ। अलिक देखेन है, मिलाएकै। तपाईँहरू खानुहुन्छ कि हुँदैन है? हामी चाहिँ कुखुराको खुट्टाको अचार चाहिँ पुरा खान्छौँ है, मिठो लाग्छ। नानीले पनि मन पराउँछ, त्यही भएर हो। अनि डल्ले खोर्सानी, आम्माम, पिरो रहेछ। दाल त मन पनि पर्दैन यस्तो पायो भने। पिरो रहेछ, तातो पानीले झन् पिरो भयो। हड्डी चाहिँ यता राखेको है। पिरो भयो। ठन्डा महिनामा सुवा सुवा गर्दै खानु मजा आउँछ है। पिरो भएन।
खानु चाहिँ मिठो हुन्छ कि यो हड्डीले चाहिँ अलिक है डिस्टर्ब गर्छ। अनि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला है, लाइक गरिदिनु होला, मन पराइदिनुहोस्। पिरो भयो। त डल्ले खुर्सानीको सिजन पनि सक्नु आँट्यो, सक्यो नै भन्नु पनि भयो। बोतलमा हालेको अलिअलि कति दिन पुग्छ त्यसले पनि। रातो दाल। मलाई चाहिँ इस्कुस चाहिँ यसरी सादा भुटेको मनपर्छ। कतिले त मजाले मसलाहरू लगाएर पनि खानुहुन्छ है। म चाहिँ पाँचफोरन हाल्छु। अनि अहिले डल्ले खुर्सानीको सिजनमा चाहिँ डल्ले खुर्सानी हाल्छु है, त्यत्तिकै अल्ट्याङ पल्ट्याङ पारेर भुट्छु, मिठो लाग्छ। अनि डल्ले खुर्सानीको सिजन छैन भने चाहिँ सुक्खा खुर्सानी हालेर भुट्छु। तपाईँहरूले पनि त्यसरी खानुहोस्, मिठो हुन्छ। अनि इस्कुसमा हालेर है दालमा पनि मिठो हुन्छ है, त्यसरी मिठो लाग्छ। इस्कुस मिठो छ, ग्रेभी। डल्ले फुटाएको झन्डै आँखामा पस्छ, फेरि डर लाग्छ। दामी मिठो, मैले पकाएको है, मैले नै मिठो भन्नु पऱ्यो। अब 2-3 दिन चाहिँ मेरो छोरा पनि हुँदैन, ऊ पनि टाढो जान्छ गोली खेल्नुको लागि। तपाईँहरूले मलाई मन पराइदिनुहुन्छ होला है। धेरै मिठो।
कुखुराको खुट्टालाई यसरी मसला हालेर मजाले बनाउनु भयो भने मिठो हुन्छ। हामी चाहिँ मसलाहरू हालेर बनाउँछौँ। अनि पाकिसकेर निकालेपछि चाहिँ उयो त्यसमा अब तिल अनि जिरा भुटेर हाल्नुभयो भने चाहिँ दामी हुन्छ। दसैँ तिहारमा ड्रिङ्क्सहरूमा पनि सर्भ गर्नु सक्नुहुन्छ तपाईँहरूले। मिठो हुन्छ त्यसो गर्नुभयो भने। मिठो भयो धेरै। लु, मैले त सकेँ। मिठो भयो, पिरो पनि भयो, आँखामा आँसु पनि आयो डल्लेको पिरोले है। लु, तपाईँहरूले पनि अब बिदा माग्छु। सबैजना स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है। अनि हाम्रो च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, मन पराइदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अनि हामीले कसरी गर्दा ठिक हुने है, सजेस्ट पनि गरिदिनुहोस्। अन्त त्यही भन्छु, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो सब्सक्राइबर जतिजनाले सब्सक्राइब गरिदिनु भएको छ है, उनीहरूलाई पनि धन्यवाद दिन्छु। अनि आजलाई यति भन्दै बाई बाई भन्छु। मिठो भयो इस्तुरे है, मैले त हेर्नुहोस् है। बाई सबैजनालाई, बाई बाई।